सामान्यतया संसारमा के मान्यता छ भन्दाखेरि बाबाले भन्दा आमाले हुर्काएका बच्चाहरू राम्रो हुन्छ भन्ने एउटा मान्यता छ। तर के साँच्चै त्यो हो त? तपाईँहरूलाई अलिक फरक लाग्न सक्छ, अलि भिन्न लाग्न सक्छ। अब म एउटा स्ट्याटिस्टिक्स हजुरहरूलाई भन्न गइरहेको छु है। अब यसमा चाहिँ के कम्पेरिजन गरिएको छ भन्दाखेरि आमाले हुर्काएको बच्चाहरू अथवा बाबाले हुर्काएको बच्चाहरू अथवा बाबा र आमा दुइटैले मिलाएर हुर्काएका बच्चाहरूमा कस्तो किसिमको विकास चाहिँ बच्चाहरूमा भएको छ, यो अध्ययनले देखाएको छ है। यसमा आमाले मात्रै हुर्काएका बच्चाहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि 63% युथ सुसाइड गर्न सक्ने सम्भावना हुँदो रहेछ। हेर्नुहोस्, 63% of suicide rate भएका युथहरू आमाले मात्रै हुर्काएका छन्। त्यस्तै 90% of the homeless र घरबाट भागेका बच्चाहरू आमाले मात्रै हुर्काएका छन्। त्यस्तै 85% of the childrens who show behavior disorders come from fatherless homes. त्यस्तै 80% of the rapist, 71% of all high school dropouts, 75% of all adolescents patients in chemical abuse, drug abuse गर्ने 75%। त्यस्तै 70% of the juveniles in state operated institution र 85% of all youth sitting in the prison उनीहरू फादरलेस होम्सबाट, आमाले मात्रै हुर्काएका परिवारबाट आएका छन्। यो अमेरिकामा गरिएको अध्ययन हो, यो नेपालको अध्ययन त होइन र यो 2000भन्दा अगाडि नै गरिएको अध्ययन हो। तर यो अध्ययन किन सिग्निफिकेन्ट छ भन्दाखेरि आज हाम्रो नेपाली समाज अमेरिकाको समाजको देखासेखी गरिरहेको छ। आज एउटा 4-5 कक्षाको एउटा क्लासमा जाने हो भने एउटा अथवा दुईवटा चाहिँ डिभोर्सी प्यारेन्ट्सहरू भेटिन्छन्, जबकि यही स्थिति अमेरिकामा 30-40 वर्ष अगाडि थियो अथवा त्योभन्दा अगाडि नै थियो भनौँ न। त्यस हिसाबले नेपाली समाज जुन किसिमले डिभोर्स रेटहरू बढाइरहेको छ, त्यो भनेको पश्चिमाहरूकै देखासेखी हो। यो अध्ययनमा थप के भनिएको छ भन्दाखेरि childrens that from single mother households are 5 times more likely to commit suicide है, याद गर्नुहोस्। त्यसपछि 9 times more likely to drop out of high school, 10 times more likely to chemical abuse, 14 times more likely to commit rape, 20 times more likely to end up in prison and 32 times more likely to run away from home भनेको छ, होइन। त्यस्तै यतिमा मात्रै यो रहँदैन है, 70% of all teen प्रेग्नेन्सिजहरू fatherless होमबाट आएका हुन्छन्। त्यस्तै 70% of the child murders, they account for the majority of the filicide cases भनेको छ। यसबाट के थाहा हुन्छ भने child living in a single mother household is the most likely to be murdered by their parent भनेको छ है त। एउटा सिङ्गल मदर हाउस होल्डमा बसेको छ नि, त्यो परिवारको बच्चाहरू बढी चाहिँ मारिने सम्भावना हुन्छ। त्यो चाहिँ फेरि स्टेप फादरले गरेको हो कि भनेर शङ्का लाग्न सक्छ, तर त्यो होइन। म्याक्सिमम् बच्चाहरूको मर्डर केसेसहरू आमाले नै गरेको पाइएको छ है। त्यस कारणले हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि एक्लै आमाले हुर्काएका बच्चा बच्चीहरू एक्लै बाबाले हुर्काएका बच्चा बच्चीहरूभन्दा कम राम्रो, उनीहरू नराम्रो भेटिएको छ। आइडियली के हुन्छ भन्दाखेरि बच्चाहरू बाबा र आमा दुइटैको माया पाउनलाई जन्मेका हुन्। आइडियली बाबा र आमा दुइटैको माया चाहिन्छ, त्यो हामीहरूले बुझ्नुपर्छ। बाबाले एउटा सेन्स अफ सेक्युरिटी दिने गर्छ, बाबाले कमाएर ल्याएर दिन सक्छ, प्रोभाइड एन्ड प्रोटेक्ट गर्न सक्छ, बढी सेक्युरिटी दिन सक्छ। आमाहरूले जुन किसिमको एउटा अनकन्डिसनल लभ, नर्चरर, केयरर अथवा हेरचाहकर्ता आमाहरूले दिन्छन्, तर एक किसिमको बाबाहरू भइसकेपछि एक किसिमको सेक्युरिटी आउँछ। त्यो सेक्युरिटीको लागि पनि बाबाहरू चाहिन्छ।